चाहिँ यहाँ भन्नु सरकारलाई।
सरकारलाई होइन, यहाँनिर हाम्रो गुरुजीहरूले भन्नुपर्छ, आवाज उठाउनुपर्छ। सम्झा सम्झा तेरो गुरुजीलाई।
मेरो गुरुजीलाई जनता
यताबाट हुँदैन के घुमिरहेको छ हरियो झिङ्गा जस्तो। छिटो छिटो।
दिन्छु कि हरियो।
ए अनि के त कालो झिङ्गा भन्नु त तँलाई? कालो झिङ्गा भन्नु? लु अलिकति त किङ खानलाई यहाँनिर
आमा किङकाङ कि सजबुज।
नाम्ने मै नबी गरे लोली नामी गर्दैछ, यसलाई सम्झाउ है।
भन्छु नभन्नु भनेर।
आमा कति मोटाको दाइ, खाएर खाएर पलेर त पलेर
अहिले सिट
के
त्यो दाइ के भन्छ उयो आमामामा
दुईजनाको सिट आमा
ल
गाडी हो त ऐसा हो नि त।
त्यो तल उयो स्कुल छ नि श्यामचोकको स्कुल।
श्यामचौको
ल श्यामचौकको स्कुल हो कि पहिला यता रेस्टुरेन्टमा छिर्नुपर्छ अनि स्कुलतिर
ए
ए
होइन?
श्याम होइन, श्यामचोकको अलिकति
श्याम सुहाना मंदिर है, पहले रेस्टोरेंट जाना है, सब कुछ खाना है, उसके बाद काम करना है।
तल। हो त्यो
सतुआ चल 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 ले मेरे साथी, मिलेंगे वहां शंभू।
रेस्टोरेंट में जाएगा तो क्या खाएगा?
रेस्टोरेंट में जाएगा तो माल पानी खाएगा, पिज्जा खाएगा, बियर खाएगा,
तो पिज्जा खाकर बियर पिएगा, फिर सतुआ का नाम।
सत्तू खाएगा।
टेम्पू हो तो ऐसा हो, देखो ऐसी लगा है।
देखो रे देखो,
तो नाइट बस में भी नहीं ऐसा रहता है।
डोठो डोठो, ये बड़ा बड़ा कैमरा, ये क्या है, ये पंखा है।
फिर टोटो पंखा है,
और हम जाएगा लंका में।
फेरि लंका जाए।
लंका है, हम रावण के साथ जा रहा है।
आल दिन्छु कि रावण सावण भनिराख्नु कि जतिखेर।
रावण के साथ जा रहा है, चलो।
टेम्पू त दाइले साँच्चै आम्बा बस जस्तै खिचेको खिचेको टेचेक आम्बा फिल्ली
टेचेक टेचेक पेचेक पेचेक।
फेरि पछि
के को टेचेक टेचेक? कहिले टेम्पोमा बस्नु पाएको छैन, हेर्न चुप्छ।
अनि टेम्पूमा बस्नु त पाएँ कि यस्तो टेम्पूमा बस्नु पाएको छुइनँ नि त।
यो टेम्पो भनेको यसमा डबल भाडा हुन्छ, 100को 200, 200को 400, 500को 1000।
हजुर
त्यही भएर छिमेकीहरू नचढेको कारण त्यही हो।
भिडियो बनाइरहेको जतिखेर भिडियो बनाइरहेको छ
भिडियो बनाएर त कतिखेप खैनी मोलेको मोले गर्छ।
फेरि खैनी गर्छ।
यो फेन चाहिँ के हो, यता सर्दैन यो छेउ, यो त कहाँ अनि यो हामीलाई भयो त, यो छेउको मान्छेलाई त भयो नि, त्यो अन्याय भयो गुरुजी। यो सतुवालाई मात्रै भयो त हो, दुईजना बुढाबुढीलाई मात्रै भयो है, यो त भएन है। भत्काइदिन्छु पङ्खालाई म, गडाक गुडुक
ए
तनेर यस्तो
एउटा भाँच्यो भने अहिले फेरि
के हुन्छ त, भात दिन्छ त अनि तँलाई मात्रै आउनु पर्ने के छ?
3500 रुपियाँ लाग्छ।
3500 रुपियाँ यो पङ्खाको दाम
कहाँ छ यही हो क्यारे, खालि एडीको
चोकमणिबाट लिएर आइज न।
यही हो, यही हो।
अड्डा, एडीको अड्डा।
ए घड्डा थाहा भयो।
एडीकै
ए बसोस् नि त, खाओस् बिचराहरू, के काम के छ त अनि तिनीहरूको? के अब त पुलिस हुनु पर्यो होइन, अनि त्यो तैँले गएर अनि त्यहाँदेखि पक्रिनु पर्यो। अब हामीले जति भन्दा आफ्नै छोराछोरीलाई त सम्हाल्न सकिँदैन, त्यो अर्काको छोराछोरीले त भनेर साध्य हुन्छ?
के झन् साथीहरू
ए उल्टै आइ पो लाग्छ
भन्ने को
होइन। अब कहाँ ल्यायो यो गुरुजीले? खै यहाँ आयो त्यहाँ आयो पनि भन्दैन, यो कस्तो खालको कि यहाँ कम्प्युटर राख्नुपर्ने होइन?
के हो यो विदेश हो, हङकङ दुबई।
हो त अनि त्यहाँको विदेशमा चाहिँ उतातिर चाहिँ अब राखा चोक, राखा चोक पुगेपछि रत्न चोक, त्यहाँदेखि
त तपाईँको नेपालमा के साधन छ? तपाईँलाई यो युके अस्ट्रेलिया सम्झिरहेको
अब त्यस्तै हुनु पर्यो क्या व्यवस्था भनेको
त त्यही कारण चाहिँ यहाँ भन्नु सरकारलाई।
सरकारलाई होइन। यहाँनिर हाम्रो हाम्रो गुरुजीहरूले भन्नुपर्छ, आवाज उठाउनुपर्छ। सम्झा सम्झा तेरो गुरुजीलाई,
मेरो गुरुजीलाई जनताले बोल्नु पर्ने होइन।
सम्झा, अलिक सम्झा।
सिट हेर्नु त कस्तो भिआइपी लागिरहेछ।
भिआइपी त भिआइपी छ नि, भाइको मात्रै भएर भएर सबै हुनु पर्यो। यो कारहरू अगाडि कुद्दै गरेको पनि हुनु पर्यो, यो बाटोतिर छेउछेउमा बस्ने ठाउँहरू पनि भिआइपी हुनु पर्यो होइन? रुखै रुख रोप्नु पर्यो, बुझेन?
कसले रोप्छ?
अब के गर्नुहुन्छ त, भाइ बन्धुलाई पठाएको खानेकुरा मात्रै गरेर बस्छ।
अब तैँले रोक्नु पर्यो।
अब मैले कसरी रोप्नु?
अब किन अनि तैँले यस्तो सुविधाहरूको कुरा खोज्छस् त अनि?
अब भाइ बन्धुले गराउने भनेको धर्म त बाटो हिँड्ने मात्रै होइन, पहिला दिँदा
अब तैँले रोप्न, अब
बाटो हिँड्ने बनाउँछु भन्थ्यो र
बाँदर हुने हो बनाइदिन्छ अरे, अहिले थाहा छैन बाँदर र उसको झगडा भइरहेको माइती घरमा, माइती मण्डलामा होइन?
हर्पा साम्पाङ र बाँदर,
एउटा पक्ष बाँदरलाई मार्नुपर्छ, अर्को पक्ष बाँदर जोगाउनु पर्छ होइन?
हर्पा सङ्काङ र बालेनको
अब तेरो चाहिँ के भनाइ छ?
किन मार्नु? जीव जन्तुलाई मारेर के फाइदा हुन्छ? जीव जन्तुलाई मारेर फाइदा हुन्छ?
मारेर फाइदा हुँदैन कि पहाड घर हेरेको छस्, घुमेको छस् कहिले? त्यहाँ हेर किसानहरूको त्यो मकैहरू खाएर भुसुक्कै,
मकैहरू के गर्नु? भुसुकै प्रकृतिले बनाएको छ।
तँ पो यहाँ माछा बेचेर आनन्द पैसा कमाइहाल्छस्।
फेरि
अनि के गर्ने? आफूलाई मात्रै नहेर, अरूको समस्या पनि हेरिदिनु पर्यो।
सबैले हेरेको,
हेरेको भन्छस् अनि
सरकारले यसमा पहल गर्नु पर्यो।
के
बजट जति सेवा शुल्क उठाउँछ, रोडको टेन्डरको पैसा, कर, घर बाल कर उठाउँछ, यो हरेक चिजबाट सरकारी अस्पतालबाट पैसा उठ्छ डोनेसन,
अब तेरो सोचले हो भने त तँ पनि गएर बाँदर ल्याउनु पर्यो, दुई तिन ट्रक लिएर तैँले पाल्नु पर्यो ल।
पाल्नु पर्ने।
अनि के त किन आवाज उठाउँछ त नमार्नु भनेर?
देशमा जो त्यही पैसामा बचत गरेर रासन पानी किनेर दियोस्,
ए है, बाँदरलाई लगेर खुवाउनु पर्यो,
के भयो त? खुवाउँदा धर्मै हुन्छ।
तैँले पनि गएर खुवा नि त नि।
मैले खुवाइरहेको छु त,
मुखले मात्रै भनेर सजिलो छैन केटा,
रुख बगानै दिइरहेको छु, केराको बोटैको सबै खाओस् घरको छेउको।
कहाँनिर त्यो त्यति गरेर हुँदैन।
रासन पानी पनि दाल चामल
मासतिर गएर त्यो जङ्गलमा सबै केराहरू रोप्दै अम्बकहरू, त्यसो भए बाँदरलाई नै बचाउने हो भने नभए धेरै हल्ला नगर। सबैको समस्या मार्दिने नै भनेको छुइनँ, त्यसलाई अब कसरी समाधान गर्ने?
त मारिदिनु पर्ने, अन्त पिँजरा बनाएर राख्नु,
पिन्जडा,
ठुल्ठुलो कम्पाउन्ड जाली बनाएर।
ए पिन्जडामा बाँदर अट्छ कि सुगा अट्छ? भट्टा
किन आउँदैन? कस्तो चाहिने
त कस्तो खालको पिन्जडा बनाउँछ हौ यसले? औ गुरुजी, कस्तो खालको पिन्जडा बनाउनु पर्यो फेरि बाँदर राख्ने?
हजुर
म त फर्स्ट टाइम सुनेको थिएँ त।
हेटौडामा के भन्छ, चितवनमा कसरी राखेको छ बाघहरूलाई हरिणहरूलाई कम्पाउन्ड बनाएर, जब त्यो जङ्गलै भयो।
भन्नु सजिलो छ नि त हौ, त्यसमा पनि चाहियो बजेट।
यहाँबाट कता
एउटा कता
बाटो छ, अलिकति बाटो छ।
अलिकति तल हिँड्नु न, अलिकति अलिकति अगाडि।
तलतिर?